त्यही भएर गोलभेडा त्यहाँ हुन्छ नि।
अब गोलेर मैले किन ल्याएँ, दाइको भर छैन, दाइ लसङ लसङ आउँछ।
त्यही हो, दाइ आउने अन्त टमाटरको अचार।
ल आज दाइको सुरुवात, आज दाइबाट
त्यस्तो पनि गर्नुभएको अहिले। अनि गोलभेडा ल्याउनु भने नि त। ल नमस्ते, धेरै धेरै माया सबैजनालाई। हाम्रो यो मधु भलक बिएम फ्यामिली सब फेरि गीता च्यानललाई धेरै माया गरिदिनु, शेर्पा च्यानल, गङ्गा च्यानल अनि लक्ष्मीको मम्मी च्यानल होइन।
गीता च्यानल, गङ्गा च्यानललाई होइन, गेरा गङ्गा च्यानल होइन, सबै छ त
अब जोड्यौँ भने त कति कति छ सबै च्यानल च्यानल भयो, युट्युबे के युट्युबे।
च्यानल युट्युब
अनि त्यही भएर सबैलाई माया गरिदिनु, धेरै धेरै नमस्कार सबै हो
माया गरेको छ सबैले तिमीलाई भनिरहेको छ त, दाइ गीत गाएको कति राम्रो भनिरहेको छ त
भन्नुभयो। अनि गीता बहिनीले नि हिजो फोन भयो, सबै मधुरी आउने भने आउनु भनेर भने, अब भ्याइयो भने जाम्ला नि होइन।
है।
अब के कुरा हुन्छ त्यो भने पछि कुरा पछि नै हुन्छ। अनि बेस गरी देश विदेश हो नि सबजनालाई फेरि ए गीता बहिनी आएर त्यहाँ यताउति गरेर मात्रै गीतालाई मात्रै माया गरेर गीताको मात्रै नाम लिएको नभन्ने सबै दिदीबहिनी दाजुभाइ हामीलाई सात समुद्र जस्तै बराबर, हिमालको पानी जस्तै के
बराबर गाई गङ्गा बराबर। के त्यस्तो भयो
त्यस्तो सङ्लो हो नि त मेरो मन।
आमा
त्यही भएर के हिमालको चोखो हावा जस्तो तिम्रो माया,
जस्तो तिम्रो माया
मैले हिजो किनेको 400 टाका।
सङ्लो बगेको पानी जस्तै तिम्रो माया,
मिठो राम्रो छ।
लै लै लै।
लै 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 हिमालको चोखो हावा जस्तो तिम्रो माया, सङ्लो बगेको पानी त्यस्तै तिम्रो माया
सबै खोकिला छन् सबैजना, लै लै हो नि है।
होइन। त्यस्तै मेरो मन।
नमस्कार, स्वागत छ मधु भ्लगमा। दाइले त ओपनिङ त दाइले गरिहाल्नु भयो, त्यही पनि सबैजनालाई सम्झाएको छु। सबैजनाले आफ्नो ख्याल गर्नु होला। रुगाखोकी घाँटी सबैको छ्यास चिलाउने उ ल्याउने बिर्सिया भएको सिटिजन ल्याउँछ ल्याउने बिर्सेछु मैले। सबैजनालाई गाह्रो, आफूलाई पनि त्यस्तै यहाँ टाउको दुख्ने, घाँटी दुख्ने, खसखसाउने त्यस्तै भएको छ। ऊ दाजुबहिनी तल गुनगुन गर्दैछन्। अब त्यो अनि
अनि त अनि के छ मेरो बहिनी आज ठिक छ एन्जेला बहिनी, तपाईँ एउटा गीत गाउनु राम्रो, कस्तो तपाईँ गीत छ ल भन्दै ल नमस्ते, I love you, धेरै माया कडर ल सबैजना
ल ल त्यो भन्दा ल नमस्ते
बहिनी यहाँ ठिक छ।
उडी चिप्पा होइन। हाम्रो मधु भलकमा अब चाहिँ अहिले चाहिँ हामी मधु भलकको मात्रै कुरा गऱ्यौँ। सबैले हामी सम्झेछौँ, सम्झिन त हाम्रो देश विदेश सब हुने नेपाल अधिराज्य भनौँ न कति राष्ट्र छ नि त्यति राष्ट्रकै मान्छेले हेर्ने
है,
राष्ट्र होइन, 75 जिल्ला।
नहेर्ने धेरै
हामीलाई माया गरिदिनु सबैलाई।
नेपालको 75 जिल्ला विदेशको सबै राष्ट्र हामीलाई चाहिँ कसो भने माया गरिदिने मान्छेलाई हामीलाई त्यो एकदमै
I love you.
उडी उडी चुप्पा,
I love you एकदमै धेरै धेरै उडी उडी चुप्पा धेरै माया। तर हामीलाई दार्जिलिङ, सिक्किम, गान्तोक, मिरिक, बिजनबारी, के अरे मिरिक, अनि मेन दार्जिलिङको चौरस्ता, अनि
Devaki दिदी सबैलाई
खरसाङ,
कस
खरसाङ, अनि पशुपति नगरसम्म जोडेर देहरादुन त्यो सबलाई हाम्रो तर्फबाट धेरै माया, I love you
देहरादुन,
I love you.
उडी चिप्पा होइन। अनि सिलगढी इन्डिया अनि
काकड भिट्टा।
दाइले नाम लिएर छोड्नु चिसो भयो क्या भात त्यो नाम।
काकारीभित्र नेपाल भयो सब नेपाल अधिराज्य इन्डिया अमेरिका लन्डन सबै धेरै खाइहाल्नुहुन्छ त उहाँलाई चाहिँ।
म त फर्स्ट ब्याग खाइदिइहालेँ। म त
अब ल खानु ल
भन्दै गर्नु भएको थियो, त्यसै म भन्छु। यो दाल पिँडालु, कालो दाल पिँडालुहरू बनाएको, यो साग, यो मासु, यो अस्ति मैले रेसिपी हालेको अचार भयो, आलु
यहाँ सुन्नु त, कालो दाल र पिनालु एकैचोटि भनिदिनु गुल्ली हाल्नु भएको छ, पर्लै मिठो चाहिँ छैन है त्यो अचार चाहिँ ल। अनि चिकन अनि साग अनि टिमुरको अचार, टमाटर रुख टमाटरको अचार,
मिठो छ, बब्बाल मिठो, अर्ग्यानिक।
आलु सिद्धिहाल्यो।
अर्ग्यानिक खाना एकदमै मिठो भयो हामीलाई चाहिँ। ल हजुरहरूले खानु भएको छैन, खाएकोलाई धन्यवाद, नखानेसँग यसरी खाऊँ होइन।
सेलाई हाल्छ कि त्यो एउटा यो।
ल पर्लै मिठो।
क्या मिठो भएछ भाइ पिँडालु हालेको।
अब हामी
यो चाहिँ लोकल खुर्सानी है, यो चाहिँ एकदम लोकल डल्ले तिनवटा हालेको छु ल। अहिले दुइटा है, अब यो
यो सानो दिदीको बारीमा फलेको,
आफ्नै बारीमा ए
माथि गमलामा फलेको क्या, अस्ति पूजा थियो नि त्यो ठाउँमा।
साह्रो शान्ति दिदी
माया गर्छ मेरो दिदीले, नभने कसरी सबैले माया गर्छ नि हामीलाई, सबैले माया गर्छ।
हामीलाई सबैले माया गरेको छ।
देउकी
तर अमेरिकाको बहिनीले बोल्नै छोड्नु भयो फेरि, अमेरिकाको बहिनी पनि धेरै धेरै ऊ
नेपालकी छोरी हुँ म।
अनि यस्तो राम्रो गीत गाएको मेरो बहिनीले
ओ यो
सुकुमार गरी हुमा।
होइन। भात खाने बेला गीत भन्नुहुन्न अरे।
भन्नुभएको छ। तर भनिन्छ केही हुँदैन आफ्नो मनको कुराहरू भन्दा होइन। मेरो सागर भाइ, कर्म भाइ, सुब्बा भाइ, अनि धेरै माया तपाईँलाई।
दाइलाई दोरी
अनि मेरो साधन गुरुङ पनि हुनुहुन्थ्यो, उहाँ हराउनु भयो अहिले है, के म चित्त बुझेन।
तिम्रो देवान भाइ पनि थियो कहाँ गयो डाक्टर देवान भाइ के भन्नु तिम्रो
मेरो दिवान भाइ मेरो भएपछि भइरह भिडियो कलमा पाउनु भने इन्डियन आर्मी हो नि त।
दाइले मैले चिन्छ, मैले चिन्छु, मैले कटा भाइलाई पनि चिन्छु है। कहाँ बिचरा फोन गरिरहन्छ, माया गर्नुहुन्छ।
छ भाइहरू धेरै। अनि माइकल भाइ पनि है, माइकल भाइको साथी माइकललाई पनि धेरै धेरै धन्यवाद।
यो अचार त मिठो भएछ त, कस्तो मिठो, उसलाई पनि गुलियो भएन मिठो लाग्यो, मिठो भएको छ, मैले आज खाएको यो अचार।
मिठो हो।
के
कसले बनाएको छ? बुवाले?
लप्सीको होइन, उसलाई त लप्सीको भने होइन तपाईँले?
बुवाले होला।
लप्सीको
मिठो छ।
लक्ष्मी अझ पनि छैन।
गुलियो भयो नि दाइलाई,
तिमीलाई गुलियो कहाँ मिठो लाग्छ त?
पानी खानु भयो त?
दाइलाई पानी
तातो पानी पनि चिसो पानी छ क्या। एउटा बुटोलको भाइ चाहिँ हरायो बिचरा।
यहाँ आएर भेट्छु भन्थ्यो नि हामीलाई होइन?
काममा बिजी होला नि त।
मगर भाइ होइन, मगर भाइ होइन,
विदेश जानुभयो कि मगर, सुभाष मगर है के
हामी बुटो लाउँदैछौँ, हामी बुटो जाने हो नि त।
कहिले हौ?
हामी त्यो भाइलाई, मगर भाइलाई हामी बुटोल भेट्न आउनु जानुपर्छौँ। अब
त्यसो चाहिँ कहिले हो र?
न विदेश गइसक्यो के थाहा।
के थाहा है,
हावा हावा ए हावा
हाम्रो गीता बहिनीले बोलाएको जानुपर्छ दाजुभाइ दुईजना
गयो सबै जाने नि।
सेम ज्याकेट लाएर
बुहारी जान्छ, उसो भए मै जान्छु,
सर
उस्तै भएर दिदी जान्न
उसो भए अर्जुन दाई जान्छ,
उस्तो परि जाने हो त। अब हामी जहिले जाने हो कि आफू उस्तो परि पनि जाने हो नि त।
उसो भएर काइली बहिनी जान्छ।
काहीँले पनि त गएको हो त्यो, काहीँले पनि काहीँ पनि जाने हामी बहिनी।
जाऊँ न हौ बरु सौरा सौरा घुमेर आमा।
सौरा त अनि बुटोलको लुम्बिनी पनि रमाइलो छ नि त। जाम
साग क्या दामी, तितो तितो क्या मिठो भाइ।
साग
यो उता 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 काभ्रेको साग हो नि, काभ्रे साग।
तितो मिठो हुन्छ क्या साग भनेको रायो तितो मिठो हुन्छ कि
हुँदैन, अर्कै खालको बाख्रा मिठो हुन्छ।
त्यो अर्ग्यानिक।
अर्काको तरकारीमा के मसला नहालेको, के अरे के उ नहालेको यो त।
मधुको बुढाबुढी
तर गीता पनि साह्रै राम्री है।
यो केटीले यो के अस्ट्रेलिया सेटल भन्दा होइन बोलाएर हिँड्छ होला।
म
हामी
के को म सेटल भयो भने
म तिम्रो उता विदेश सेटल भयो भने त
अनि मेरो दिदी सेटल भयो भने हामी चाहिँ के हुन्छ त? त्यो चाहिँ तिमी पनि त त्यस्तै हुन्न पा, हुन्न पा।
म भन्दा तिम्रो छिटो सेटल हुन्छ के कुरा छ?
त्यो सेटल भने गएर सबैजना बसेको छैन नि त विदेशमा
यो त हुन्छ अरे
म त हुने हो गयो भने त
है।
तर यो त सक्छ भाइ।
म त सक्छु होइन।
यो जोसँग पनि मिल्छ अनि त्यो भएर मिल्छ कि हो।
मिल्छ हो त, त्यही भएर
हामी सक्दैन नि,
म त्रिशुली गरेर बस्दाखेरि त उहाँ तुरुन्तै दिदी आमा सबै बनाइसकेको थिएँ मैले।
तर हामी सक्दैन नि,
आमा बाउ ठुला आमा ठुली आमा सबै बनाइसकेको थिएँ त्रिशुली गरेर बस्दाखेरि।
म नि सक्दैन नि खास त।
त्यो सागले अलिकति
होइन नाइ, म त नपुगेँ सबै मेरो भयो।
अर्जुन दाई
हजुर
ल एक दिन तपाईँले भनेअनुसार म राम्ररी एकचोटि गीत गाउँला है।
ल गाउनु न एकचोटि राम्रो आजै गाउनु न, आजै गाउनु। म नि गाउँछु त्यो भात खाऊँ अनि।
तिमी दोहोरी गायक उसलाई छिटा यस्तो मासुलाई यहाँबाट के भन्नु उसले यस्तो पहिला छेकेर आमा
नबोल्नु नि तपाईँ धेरै, खाना खानु गम गम कस्तो मिठो भयो है।
मेरो भए
अचार पर्लाई मिठो, मासु त्यस्तै मिठो, साग त्यस्तै है।
उता उता हेरेर बोल्नु, म यता हेरेर बोल्छु।
खुर्सानी चाहिँ साह्रो लोकल रहेछ कि,
मिठो भाइ।
पर्लै मिठो नि यो, त्यस्तो पर्लै काने
सानो दिदीको बाहिर पनि, सानो दिदीको माथि गमलामा रोपेको।
यो शान्ति
उयो हाम्रो सानो दिदी
कहाँ गयो सुड्डी?
घरमै विधि दिदी
साह्रै मजा आउनु झन्।
साह्रै मजाकी छे बडा।
छे बडा भयो
अनि गोर दिदी पनि फुट्नु गयो, गोर दिदी,
कुन उता उता बोला त हामी गोरी दिदी गरेर फुक्कमा खाइदिएन।
गोर दिदी भने क्या
फुटुङ्गे गोरी दिदी खरिदी बिजी साहब सानो भात दिदी धानमा नि के नुन चर्को भएको छ दिदीलाई ठिक्क दुईजना ठिक भएको।
के
आमा सोधे
अर्जुन दाइ र उसलाई चाहिँ एकदम ठिक भएको, माथि हो के होइन कि
भने पर ठिक्कै मिठो नि भएको।
एकदम चर्कै भएको
आमा पिरो।
सानो त त्यो अचार जुठ हालेको दिदी
यहाँ छ त्यो दाल।
कुन चाहिँ
दाइ अलिकति राख्नु त खाना।
कुन हजार यो?
यो त्यो अचार
दाल हाल।
चाटेको तिमीले दाल हालेको तिमीले दाल हालेको दिदीलाई दाल बाबा
मलाई भयो
त्यो त कसरी जुठाले भने त्यहाँ बहिनी चम्चाले तपाईँलाई हालेर त्यहीँ राख्दै
यति राख्नु खाना।
होइन न त्यो ऊ त दाल हालेको रहेछ कि दिदीले चाऱ्यो होला क्या।
छोटो हो कि
न न न
तिमीलाई के चाहिन्छ?
एन्जिला बहिनी भन्दा तपाईँ कान्छो हो र भने मैले त्यस्तो लागेन पनि।
म जेठो हो नि, म मेरो भन्छ त मैले यो दिदीभन्दा काम
होइन, म ठुलो हो।
एउटा रेस्पेक्ट हो क्या।
ए
मैले उसलाई भाइ भन्छु नि पहिलाबाटै
पहिला पहिला अब सानो उसले यो पनि सोधेन, मैले भाइ भने म त भाइ नै होला भने भाइ नै भने पछि दाइ
गङ्गा दिदी जस्तो मेरो गङ्गा दिदीमा 4 वर्ष काम छ,
अन्त अब
हो।
भेना पनि 1 वर्ष काम छ।
हो र भेना यहीँ हुनुहुन्छ?
यहीँ हुनुहुन्छ।
अब नजाने हो नि त। खाइ म त नुन चाहिँ बेसर चर्को भयो है, आज चर्को म पछि आलुमा बेसर चर्को रहेछ।
प्रेसर थियो कि हाई लो थियो?
प्रेसर हो नि मेरो त धाइ छ नि,
आहा के मिठो भयो।
अनि के हुन्छ त, पर्लै मिठो लाग्यो।
नुन नै ठिक्क भयो, दुईजना नुन दिएर खानु।
नेपालकै छोरी हुँ म,
तपाईँलाई यो गीत मनपर्छ? मलाई पनि पर्लै मनपर्छ है।
सुकुमार गरी हुमा
त्यसो
सुकुमारी गोरी हुँ म,
डाँफे झैँ नाच्ने हिमाल झैँ हाँस्ने नेपालको छोरी हुँ।
नेपालकै छोरी हुँ म। अर्जुन दाले के साह्रो हाई गाइदिँदो रहेछ त नि।
साह्रै मनपर्ने।
डाँफे
प्रकृतिले नै रङ्ग भरेकी सुकुमारी गोरी हुँ, सुकुमारी गोरी हुँ।
सुकुमारी सुकुमारी हो हो
ए सुकुमारी गोरी
नेपालकै छोरी
छोरी हुमा हो।
हुँ।
हो, सुकुमारी गोरी हुँ म। तर यसो गाउनेलाई आफ्नै ताल हुन्छ, नाच्नेको आफ्नो ताल हुन्छ नि।
त्यही त नि, हाम्रो आफ्नो ताल छ, उसको आफ्नो ताल, दाइको आफ्नो ताल।
पर्लै मनपर्छ गीत मलाई,
अन्त रिमिकालाई डान्स सिकाएको थियो मैले सिक्मै सिकाउन, रिमिकाले नाच्थ्यो यो गीतमा।
मैले बेसै यो गीत गाउने जुन रिजल्ट फेरि साथी हो के, तर मेरो त धेरै साथीहरू त क्या A1 लेभलमा पुगेको छ, म मात्रै हो क्या गइ गुज्रेको।
देवान छ नि, खाइ है मजाले खाइयो। हामी दाजुभाइको मुखबाङ कस्तो
ठिकै
केही कमी छैन।
लाग्यो हजुरलाई?
त्यही पनि कहिले भन्नै हुँदैन।
यो हड्डी।
हामी उरै छ, हामीभन्दा तलकोलाई हेर्ने कि माथिकोलाई नहेर्ने अब जिन्दगीमा।
अन्त अब आफू लेभलको साथीहरू कहाँ पुग्यो, कहिले कहिले त दिक्क लाग्छ नि त।
अनि
त्यो भन्दै हाम्रो भ्लग कस्तो लाग्यो हजुरलाई?
मलाई कस्तो भने कति हतार पऱ्यो कि ठुनेर फेरि यति खाँदा लागिहाल्ने कि
ल के खान तिमीले? ल खा, पानी खाएर लाग्छ मलाई।
पानी खायो हो के अहिले जाडो
पानी खानु लाग्ने कि
त्यही त पानी खाएर यति भात खाएर लाग्छ झुपु झुपुमा त।
यसरी बस्न गफ गर्दा बोल्दैछु किन त्यस्तो पर्लो भएको भने यस्तो भनिदिने कि।
सुक्खर फोकर भएको मान्छे तिमी गफ र त ल म गएँ हात धुन।
अब
कति आत्तिने दाइ एक्लै उ गर्ने
अब यसो कुरा गर्नै छ है, उयो चिनेखा भनेर बनाएको छ होइन।
चञ्चले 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 गण्डकी अञ्चले गण्डकी अञ्चले जना।
बिचरा। ए ठिकले बस्न नसक्ने दाइ,
मेरो मोबाइल खत्तम।
एउटा गीत म सुन्न मन लागेको थियो कि मलाई, कस्तो पहिला आउँथ्यो घुम्टो यो खोल्दामा
कसको हौ?
नाना
हाँसेर बोल्दामा,
कसको?
त्यो त्यही हो, त्यो डाँफे नाच्नेको हो कि त्यो
म त त्यो त मनाउनु
त्यही गीतको कि बिचको गीतहरू चाहिँ के थियो नि त पहिला फर्स्टमा भने मलाई अहिले कस्तो बिर्सेँ कि मैले।
ज्याकेट नाप्नु पऱ्यो के भन्छ
होइन, दादा कहाँ सुर्यो आज?
अनि दाइको कुरा न
भित्र काठ भर्खर 500 रुपियाँ तिर्नु पऱ्यो
फेरि दिइहाल्यो त।
त्यो भनिदिने कि अब।
त्यो भनिदिरहेको दाइले गीत गाउनु लागिरहनु भयो।
फैलिन्छ यहाँ मोहनी जादु घुम्टोमा खोल्दामा, फैलिन्छ यहाँ मोहनी जादु घुम्टो यो खोल्दामा,
मयुर नाच्छन् हिमाल हाँस्छन्।
अनि के
महेरी नाचन् हिमाल हाँस्छन् छमछमी नाच्दामा,
मलाई वर्ड आउँदैन कि, त्यही भएर अचम्म।
छमछमी नाच्दामा, डाफे
म गर्छु, म गर्छु।
डाँफे झैँ नाच्ने
झैँ नाच्ने हिमाल झैँ हाँस्ने
पहाड त्यहाँ हल्लाइरहन्छ।
नेपाल
नेपालकी छोरी हुँ म, नेपालकी छोरी म, सुकुमारी गोरी हुँ म, सुकुमारी गोरी
मधु
यो गीत त कति चल्यो हामी होइन?
हुँ म। अनि राम्रो नि यो गीत त साह्रो मनपर्छ मलाई त।
है
मलाई नि यो पनि मनपर्छ, यो गीत पनि राम्रो लाग्छ मलाई। एउटा गीत के अरे यो
तपाईँ हात धोएर सर्लक्क बसिहाल त, बसिहाल अन्त।
बसिहाल त, ल बसिहाल।
मैले गरिरहेको छु, उसलाई चित्त नबुझेर गरेको। अब त्यो काम गर्नै पर्छ त, मैले गर्दिनँ त।
अनि
रोक्न।
यहाँ दाइ बसिरहनु भएको छ,
स्वर सिकेको बुढी गाह्रो गाह्रो भयो होला बुढीलाई भनेर माया गरे नि। अब के
यहाँ दिदी छन्, दाइ छ।
दिदी छ त दाइलाई काम गर्न नलाउनु भनेर अस्ति आएको थिएन त्यो
अनि
दाइले के काम गर्नु
दाइलाई भारमा नलाउनु
हामीले के काम गरेर
अब? बाजे
है भनेर
र
बहिनीको काम यस्तै त हो नि।
त्यो मान्छे आएको दाइलाई भारमा नलाउने है, दाइ हामी जस्तै हो।
त्यही त नि।
कहिलेकाहीँ हो त।
तपाईँलाई नान गोपालको गीत के याद आउँछ?
मलाई
मलाई त खासै मन पराएको छैन
मुटुमाथि ढुङ्गा राखी हाँस्न परेछ मनपर्छ।
त्यो उसलाई जस्तै
कसको त यसको होइन,
ए या त हो होइन,
आँखा छोपिन भनी भन्नु परेछ,
हो त नि
मुटुमाथि ढुङ्गा राखी हाँस्न परेछ।
यसरी दाइ अलिअलि म सुर मिलाउँछु ल, तर यसले काट्छ सबै।
काट्नु काट्नु त किन काट्छ त
काट्दैन, किन काट्ने नि, राम्रो किन काट्ने?
अब के त्यस्तो भन्नु त
आयो गर्लफ्रेन्डको फोन।
होइन त उठाउँदैन उनीहरूले, उठाउँदैन कि
आँखा छोप आँखा छोप, ओ सुगर आँखा छोपी आँखा आँखा छोपी
सुरु गऱ्यो तातपानी।
फ्ल्याटमा राख्यो नि त।
नरो भनी भन्नु पर्या छ,
भन्नु परेछ मुटुमाथि ढुङ्गा राखी हाँस्न परेछ।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ, हाँस्नु पर्या छ।
होइन, यस्तो गीत चाहिँ मनपर्छ मलाई।
मुटु
मेरो बाउको गीत के यो, जस्तो मेरो बाउलाई यो गीत मन परेन खालि यस्तै भन्नुहुन्थ्यो जहिले नै।
आँखा छोपी आँखा छोपी नरो भनी भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ,
अन्त
हाँस्नु पर्या छ।
यसको बिचको गीत पनि भनिदिएको छैन।
त्यो अन्तरा त मलाई वर्ड आउँदैन दाइ।
मेरो बाउले आउँथ्यो कि सबै भन्थ्यो कि, तर बाउको नि मलाई त अहिले एकदमै आज पनि सपनामा देखेको बाउलाई हो,
फर्की आउने हो कि होइन?
फर्किआउने हो कि होइन
केही थाहा छैन
केही थाहा छैन, आँखा छोपी नरो भनी भन्नु पर्या छ,
भन्न परेछ, मुटुमाथि ढुङ्गा राखी
मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ, हाँस्नु पर्या छ।
हाँस्न परेछ। को कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन केही थाहा छैन।
कहाँ जाने?
क्यामेराम्यान रितु श्रेष्ठ।
यस्तो थियो कि मेरो बाउले चाहिँ यस्तो गीत भन्ने कि ठ्याक्क बेलुका भएपछि अनि टक्क खाटमा सुत्ने अनि झट्ट गर्ने अनि हो को हो कहाँ पुग्ने केही थाहा छैन।
मलाई मेलोडिजहरू सबै थाहा हुन्छ कि, तर त्यो शब्द आमा म बदमासै हो यार।
आज छोरीको
ल अरू अरू काट्नु है मधु भाइ, म यहाँ मिलाएर बनाउनु है, म एउटा गीत भन्छु त्यसकै बारेमा।
माथि आफै माथि
अलिअलि एडिट गरिहाल्छ नि।
अन्त
मिलाएर
को हो कहाँ पुग्ने हो केही थाहा छैन, फर्की आउने हो कि होइन
कि पठाइदिएर कि म पानी हुन्छ कि पानी दिइहाल्नु हुन्छ नि त त्यो
तिमीलाई थाहा थाहा गर्नु गर्नु
हुनु छैन,
मान्छे मैले खायो भएर कहाँ त भाइ दाइ भाइलाई मार्न लाउँछु।
मान्दिनँ हौ मान्दिनँ।
के छ अरू?
भन्नु परेछ मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ। यस्तो गीतहरू मनपर्छ मलाई। अनि अरू अरू नि कति गीतहरू मनपर्छ होइन।
यो कुन नारायण गोपालकै होइन त?
नामफलको नि बेस्ट गाना हो।
जुन फुल मैले चाहेको थिएँ,
जुन फुल मैले
कस्तो हो, म त सुन्नु मन लाग्छ म त।
चाहेको थिएँ कसैले टिपेछ,
त्यस्तो गीत
सौन्दर्य भनी त्यो तिम्रो मुहार आँखामा बिछेछ।
यस्तो गरिदिने।
कस्तो राम्रो छ है,
कति वर्ष है गीत हो।
अबि पहिला गीत सुन्दाखेरि त अहिले गीत त के हो
राम्रो आयो।
त्यही त छोरो त सुतेको छैन नि त्यस अब।
र त्यसो
जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ,
थिएँ कसैले। तपाईँ त्यो छोडेर आउनु त भन्नु
सौन्दर्य भनी
को दाइ हौ?
जय साहब।
त्यो तिम्रो मुहार आँखामा बसेछ।
नमस्कार चाहिँ
दुःख र सुख
मेरो त सबै
सङ्घारिदिने
दाइ त
आँखामा त्यही थियो,
नमस्ते नमस्ते है सबैलाई।
नमस्ते। त्यो छ्यारो पानी छोड्दैन।
त्यो मेरो दियो बत्तीको दियो
बस्नु चाहिँ आउने यहाँ।
ल है हाम्रो
त्यो रात दाइको पनि त्यो भिनाजुको पनि
मनको हित गरे।
बेटी
फोनै उठाएन।